नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। जब कुरा बढ्ता गरिन्छ पापको अभाव हुँदैन, तर जसले आफ्नो जिब्रोलाई बसमा राख्छ त्यो बुद्धिमान हो। प्रेम प्रेम बोलिरहने व्यक्ति समझहीन मानिस हो। बोल्ने मात्र होइन, सुन्ने पनि गर्नु राम्रो बानी हुन्छ। म तपाईको आफ्नै भाइ र अहिले तपाई सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, तपाईप्रति म कृतज्ञ छु। तपाई धेरैले मसँग कुराकानी गर्न चाहेको कुरा मैले बुझेको छु। आफ्नो नाम र टेलिफोन नम्बर वाट्सएप मार्फत पठाउनु भए म आफ्नो समय मिलाएर तपाईलाई फोन गर्ने थिएँ, तपाईसित बातचित गर्ने थिएँ। यस कार्यक्रमबारे तपाईको प्रत्यक्ष विचारहरू, सुझावहरू म लिने थिएँ। अवश्य नै तपाईले आफ्नो फोन नम्बर र नाम मलाई यसै वाट्सएप मार्फत पठाउनुहुनेछ। साथै पत्र व्यवहार पनि गर्न सक्नुहुनेछ। मेरो ठेगाना मैले यस कार्यक्रमको अन्तमा अवश्य नै तपाईलाई बताउनेछु। आउनु सदैव चाहिँ आज पनि एउटा अर्थपूर्ण भजन सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
आकाश भन्दा अग्लो, सागर भन्दा गहिरो, आकाश भन्दा अग्लो, सागर भन्दा गहिरो, येशू तपाईको प्रेम, येशू तपाईको प्रेम, आकाश भन्दा अग्लो। धन्यवाद प्रभु मुक्तिदाता, तपाई मेरो।
कुनै पनि व्यक्तिले अरूको निन्दा चर्चा गर्दै र नराम्रो कुरा फैलाउँदै हिँड्नुहुन्न। परमेश्वर भन्नुहुन्छ, किनकि म परमप्रभु हुँ। यसको अर्थ हामीले परमेश्वरको भय मान्नै पर्छ। हामीले परमप्रभुको भय मान्नै पर्छ, जसले सबै कुरा देख्नु र सुन्नुहुन्छ। अनि परमेश्वरको दण्डमा पर्नु एउटा डरलाग्दो कुरा हुन्छ। कुरौटेले गोप्य भरोसामा आघात पुर्याउँछ, तर विश्वसनीय मानिसले कुरा गुप्तमै राख्छ। हितोपदेश 11 अध्यायको 13 पद। कुरौटे व्यक्तिको चरित्र त्यो पुरुष वा स्त्रीको जस्तो हुन्छ जोसँग घातक र अति नै बढी संक्रामक रोग हुन्छ। तिनीहरू जहाँ जहाँ जान्छन् अरूहरूको विषयमा नकारात्मक कुरा नगरी बस्नै सक्दैनन्। यस्ता मानिसहरूदेखि टाढा बस्नुहोस्। तिनीहरूले धेरै हानि गर्छन् र अरूहरूलाई पीडा दिन्छन्। हितोपदेश 26 अध्यायको 20 देखि 22 मा परमेश्वरको वचनले यसरी भन्छ, दाउरा बिना आगो निप्छ, कुरौटे बिना खिचोला सन्त हुन्छ। भुम्रोको लागि कोइला र आगोको लागि दाउरा झैं कल सल्काउनका निम्ति झगडिया मानिस हुन्छ। कुरौटेका शब्दहरू मिठो गाँस जस्तै हुन्छन्, ती मानिसको भित्री भागसम्मै पुग्छ। विष पिएर पनि तपाईलाई केही हुँदैन भनी सोच्नु बडो हाँसो लाग्दो कुरा हुन्छ। त्यो विषले तपाईको मुटु, मृगौला र सबै भित्री अङ्गहरूलाई क्षति पुर्याउँछ। तपाईले निन्दा चर्चा सुन्दा पनि त्यस्तै हुन्छ, किनभने त्यो भित्र जान्छ नि त, भित्र। यदि तपाईँ आफ्नो जीवनलाई प्रेम गर्नुहुन्छ र अरूहरूको जीवनलाई वास्ता गर्नुहुन्छ भने तपाईँ निन्दाको दुष्ट बिउ फैलाउन तपाईलाई प्रयोग गर्न चाहने व्यक्तिलाई हप्काउनुहुनेछ र तुरन्तै उसलाई चुप गराउनुहुनेछ। निन्दा चर्चा गर्ने व्यक्तिले प्राय सबै मानिसहरूको विरुद्धमा कुरा गर्छन्। त्यस्ताहरूले जीवनका महत्त्वपूर्ण विषयहरूको बारेमा कुरा गर्दैनन्, अरूलाई उत्साह दिने कुरा गर्दैनन्। उनीहरूलाई अरूहरूलाई अझ राम्रो बन्न सहायता गर्नुभन्दा बरु उनीहरूको आलोचना गर्नु सहज मान्दछन्। म तपाईँलाई केही सोध्न चाहन्छु, तपाईँ कुन बेला भावनात्मक रूपले अति सहज महसुस गर्नुहुन्छ? अरूहरूको विषयमा आलोचना गर्दा र नकारात्मक कुराहरू भन्दा कि अरूहरूको सकारात्मक कुराहरूमा ध्यान दिँदा? तपाईँको हृदयमा भएको उत्तरले तपाईँ परिपक्वता र परमेश्वरको ज्ञानमा तपाईँ कहाँ हुनुहुन्छ भन्ने कुरा बताउँदछ। फेरि यो प्रश्न सोध्नुपर्छ, के तपाईँ अरूहरूको विषयमा राम्रो कुरा सुन्न चाहने व्यक्ति हुनुहुन्छ वा मानिसहरूको विषयमा झुटो हल्ला र नराम्रा खिसीट्युरी कुराहरू सुन्दा खुसी हुने व्यक्ति हुनुहुन्छ? कोही कोही मानिसहरू निन्दक हुन्छन्। उनीहरूको उपाधि नै निन्दक हो। यो निन्दा, चर्चा र नराम्रा कुराहरू फैलाउने अर्को तरिका हो। एक निन्दक व्यक्ति त्यो हो जसले हानिकारक शब्दहरूद्वारा कुरा बङ्ग्याएर वा दुष्ट प्रकारले शङ्का गरेर अर्को व्यक्तिको विश्वसनीयता वा इज्जतलाई नष्ट पार्न खोज्छ। शब्दकोशले निन्दा शब्दको अर्थ मानहानि, दुर्भावनापूर्ण बोलीवचन वा निन्दा गर्ने कुरा भन्दछ। निन्दक त्यो हो जसले जानी जानी कसैको असल नाम, व्यापार वा परिवारलाई नाश पार्न आफ्नो नकारात्मक कल्पनाहरू थपथाप गरी झुटो हल्ला वा कुराहरूलाई प्रयोग गर्दछ। मोशाले तिनीहरूले कब्जा गर्न लागेको देशको भेद लिन तिनका 10 जना असल अगुवाहरूलाई पठाए। तिनीहरूले अनुसन्धान गरिसकेपछि यहोशू र कालेब बाहेक अरू सबैले नराम्रो समाचार दिए, जुन समाचारले परमेश्वरका मानिसहरूको निम्ति अपूर्णीय क्षति गर्यो। तिनीहरूले भनेका कुरा असत्य थिएनन्, तर तिनीहरूले परमेश्वरको अघिबाटै दिनुभएको प्रतिज्ञालाई विचार नगरी आफ्नो डरलाई अगलतिर राखेर निष्कर्ष निकाले। परमेश्वरको भय तिनीहरूले ल्याएका समाचारको हिस्सा थिएन। परमेश्वरका मानिसहरूको इतिहासमा यो धरती हल्ल्याउने यो घटनाको पूरा कथा बुझ्न बाइबलमा गन्तीको पुस्तकको 13 र 14 अध्याय अध्ययन गर्न जरुरी छ। तपाईँ अति नै दक्ष व्यक्तिहरू जो आधुनिक सहरी जीवनसँग परिचित हुनुहुन्छ, उनीहरूसँग होसियार साथ बस्नुपर्छ। तिनीहरूको योग्यता अति नै आकर्षक हुन सक्छ, जो अति प्रभावशाली देखिन सक्छन्। तर यदि तिनीहरू नम्र छैनन् र अधीनमा बस्दैनन् भने तिनीहरूले आफ्नो विचारको रूपमा भनेका कुराहरूलाई पूर्ण रूपमा विश्वास गर्न हुँदैन। यदि ती 12 जना जासुस गुप्तचर तिनीहरूको विश्वासका पिता मोशा कहाँ आएर तिनीहरूले देखेका र सुनेका कुरा तिनलाई सुटुक्क भनेका भए के हुन्थ्यो? हुनसक्छ मोशाले यसो भन्ने थिए, पर्ख म परमेश्वरलाई सोध्छु र यस विषयमा उहाँले के भन्नुहुन्छ त्यो म सुन्नेछु। तपाईँ बुझ्नुहुन्छ, परमेश्वरले ती मानिसहरू मरुभूमिमा मरेका देख्नका निम्ति तिनीहरूलाई मिश्रको दासत्वबाट छुटकारा दिनुभएको थिएन। तापनि तिनीहरूमा समर्पण र नम्रता नभएकोले तिनीहरूले धेरै दुःख पाउने पाए र आखिरमा परमेश्वरका ती मानिसहरू मरुभूमिमा मर्नु पर्यो। तपाईँको आफ्नै खातिर र परमेश्वरको मण्डली गिर्जाको खातिर निन्दा गर्ने मानिसहरूदेखि टाढा बस्नुहोस्। पवित्र बाइबलमा निन्दा गर्ने व्यक्तिको बारेमा धेरै कुराहरू भनिएको छ, जसले आफूमा घृणा लुकाएर राख्छ, त्यसको जिब्रो छली हुन्छ र जसले अपवाद फैलाउँछ त्यो मूर्ख हो। यस्तै यस्तै कुराहरू हितोपदेश 10 अध्यायको 18 पद पढ्नुहोस्। कृपया तपाईँ अरूहरूको निन्दा गर्ने व्यक्ति नबन्नुहोस्। त्यस्तो नबन्न तपाईँको जिब्रो र हृदयसँग सङ्कल्प गर्नुहोस्, करार गर्नुहोस्।
यदि तपाईँले निन्दा गर्नुभएको छ भने परमेश्वर र सम्बन्धित व्यक्तिको अघि पश्चाताप गर्नुहोस् र क्षमा पाउन खोज्नुहोस्। समयले पापहरू हटाउँदैन, केवल पश्चाताप र ख्रीष्टको रगतले मात्र हटाउँछ। पहिलो यूहन्ना 1 अध्यायको 8 र 9 पद। अरूको कुरामा हात हाल्ने व्यक्तिले नराम्रा कुराहरू खोतल्दछ, कोट्याउँदछ। निन्दा, चर्चा, बदनामी वा काने खुसीको माध्यमद्वारा त्यो फैलाउनु आफ्नै व्यवसाय उसले बनाउँछ। यस्तो व्यक्तिको बारेमा परमेश्वरले धेरै कुरा भन्नुभएको छ। तिमीहरूमध्ये कसैले पनि हत्यारा वा चोर वा खराबी गर्ने वा अर्काको कुरामा हात हाल्नेले चाहिँ दुःख नभोग। पहिलो पत्रुस 4 अध्यायको 15 पद। हामी सुन्दछौँ कि तिमीहरूमध्ये कतिले अल्छे जीवन बिताइरहेका छौ। तिनीहरू आफूलाई चाहिँ केही काम गर्दैनन् आफू चाहिँ, तर अरूको काममा व्यर्थै हात हाल्छन्। तिनीहरू आफै केही काम गर्दैनन्, तर अरूको काममा व्यर्थै हात हाल्छन्। मैले बनाएको कविता होइन, यो परमेश्वरको वचन दोस्रो थेसलोनिकी 3 अध्यायको 11 पद हो, जीवित वचन। त्यसबाहेक तिनीहरू घर घर डुल्ने भई अल्छे गर्ने मात्र होइन, तर कुरौटे अर्काको काममा हात हाल्ने, बोल्न नहुने कुराहरू बोल्ने हुन्छन्। पहिलो थेसलोनिकी 5 अध्यायको 13 पद। यो त्यो मानिस जस्तो हो जसको आफ्नै आँखामा मुडा हुन्छ अनि साँच्चै दुवै आँखाले अन्धो हुन्छ, अनि जसले आँखामा धुलोको सानो कण भएको आफ्नो मित्रलाई भन्छ, मलाई तिम्रो आँखाबाट धुलोको कण निकाल्न देऊ। मत्ती 7 अध्यायको 3 देखि 5 खण्ड। कस्तो मूर्खताको कुरा होइन त? तापनि तिनीहरूले बिहानदेखि रातिसम्मै यस्तै गर्छन्। आफ्नो आँखामा मुडो देख्दैनन्, तर अर्काको आँखामा भएको धुलोको सानो कण देखिरहेका हुन्छन्। तिनीहरूले समस्याहरू खोतल्छन्, कोट्याउँछन् र नचाहिँदो कुराहरू फैलाउँछन्। यसै गरेर आफ्नो जीवनको बहुमूल्य समय नष्ट पार्छन्। तर तपाईँ चाहिँ त्यसो नगर्नुहोस्। बरु आफ्नै बारेमा सोच विचार गरेर जिउने मानिसको निम्ति उसलाई राम्रो हुन्छ। आफ्नै बारेमा सोच्नुहोस्, आफ्नो जीवनलाई परमेश्वरको नजिकमा लिएर आउनुहोस्। परमेश्वरले तपाईँको जीवनलाई परिवर्तन गरिदिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ। तपाईँको जीवन अरूको निम्ति जस्तै भए पनि परमेश्वरको नजरमा तपाईँको जीवन धेरै बहुमूल्य छ। याद गर्नुहोस्, यो जीवन धेरै बहुमूल्य छ तपाईँको। आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो। आदरणीय मित्र, म धन्यवाद दिन चाहन्छु तपाईँले आफ्नो बहुमूल्य समय दिएर यो रेडियो मोबाइलको छेउमा बसेर यो कार्यक्रम सुन्नुभयो। म चाहन्छु कि तपाईँले यस कार्यक्रमको बारेमा आफ्ना मित्रहरूलाई पनि जानकारी दिनुहुन अनुरोध गर्दछु। साथै वाट्सएप मार्फत तपाईँले हामीलाई आफ्ना मित्रहरूको नम्बरहरू दिनुभयो भने हामी प्रत्येक दिन यसरी नै यो रेडियो कार्यक्रम मित्रहरूलाई प्रसारण गरिदिनेछौँ। म विश्वास गर्छु तपाईँले यस कार्यक्रमबाट आशाका कुराहरू सुन्ने सौभाग्य र अवसर पाउनु भएको छ। कृपया आफ्नो विचारहरू र मन्तव्य हामीलाई अवश्य नै जानकारी गराउनुहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्।
लागि मर्नुभयो, जीवन मलाई दिनुभयो, जीवन मलाई दिनुभयो। आकाश भन्दा अग्लो, सागर भन्दा गहिरो, आकाश भन्दा अग्लो, सागर भन्दा गहिरो, येशू तपाईँको